नमस्कार दर्शकबिनहरू, अहिले तपाईहरू हेरिरहनु भएको छ हाम्रो युट्युब च्यानल परिवर्तन टिभी अनलाइन मिडिया। म पूजा तपाईहरूको साथमा आज पनि एउटा नयाँ खबर लिएर उपस्थित भएकी छु। हामी नेपालीहरूको चासो र सरोकार बन्न पुगेको अहिलेकै चर्चित कार्यक्रम सिधा कुरा जनतासँगका प्रस्तोता अथवा कार्यक्रम सञ्चालक रवि लामिछाने, जो अहिले विवादमा तानिएका छन्।
Life is just always mysterious and surprising. You never know what's around the next corner. You never know what's around the next corner.
न्युज 24बाट प्रसारण हुने लोकप्रिय कार्यक्रम सिधा कुरा जनतासँगमा हरेक पीडित जनताहरूको गुनासाहरूलाई प्रसारण गरेर त्यसको भण्डाफोर गरिदिने काम गर्दथे रवि लामिछाने। गलत कुराहरूको बारेमा निरन्तर खबरदारी गरेर लामिछानेले सबैलाई झस्काउने काम गर्दा अहिले उनका विरुद्धमा केही मानिसहरू सक्रिय भइरहेको देखिन्छ। र लामिछानेको समर्थकमा पूर्व पत्रकार प्रेम बानिया, जो केही समय अगाडि अमेरिका पुगेका थिए, उनले सामाजिक सञ्जाल फेसबुक मार्फत लामिछानेका बारेमा केही शब्दहरू लेखेका छन्। उनका शब्दहरू, उनका भनाइहरू हामीले जस्ताको तस्तै तपाईहरूलाई पढेर सुनाउनेछौँ। एउटा उल्कापात, एउटा वज्र वा एउटा सकारात्मक विध्वंस रवि लामिछानेलाई देश प्रविधि, पत्रकारिता प्रविधि र जीवनका धेरै अनुभव, लडाईँ जुडाई र सत्यहरू सुम्पिएर र यताका केही ग्रहण गरेर केही समयको लागि, मात्र केही समयको लागि विदेशिएको पात्र हुँ म। आज रविजी त्यही स्टुडियोबाट बोलिरहेका छन् जसका लागि एक एक इट्टा सङ्कलन गरेर जग हालेर र त्यसलाई जीवन बनाएर हिँडेको हुँ म। आज रविजीमाथि आक्रमण गरिरहेका यिनै पिचासहरूले हिजो म जस्ता धेरै धेरैलाई देश छाड्न बाध्य पारेका छन्। कति कतिको के के समाप्त पारेका छन् भनी साध्य छैन र यस्तै प्रविधिका पात्रहरूका कारण आज मेरो देशको हालत खराब छ। यो एक प्रकारको ओपन सेक्रेट हो। उनीहरू भनिरहेका छन् रविले वर्क पर्मिट लिएन, यसो गर्यो त्यसो गर्यो, जेल हाल्नुपर्छ आदि आदि। तर बिचराहरूलाई के थाहा रविजीले अमेरिकाको नागरिकता वा पासपोर्ट नै अमेरिकी सरकारलाई बुझाएको कति भयो। अनि त यति ढिलो आएर डेड एक्सपायर न्युजको खेती गरिरहेका छन्। आज प्रसारण हुने सिधा कुरा जनतासँग कार्यक्रम हेर्न नभुल्नुहोला र थाहा पाउनुहोला कि यो देशमा दुई चारजना कुहिएका आलुहरूले सिँगै बोरालाई कसरी दुर्गन्धित बनाइरहेका छन्। हर पल कुरा भइरहन्छ र भनिरहेको छु रविजी, कुनै पनि समय जीवनको कुनै पनि मूल्य चुकाए देशको लागि परिवर्तनका जबरजस्त अगुल्टाहरू भएर अघि बढ्नु पर्छ र हमेसा म तयार छु।
Life is just always mysterious and surprising.
अब त हामी झन तयार भएका छौँ विश्वभरिबाट।
You never know what's around the next corner. You never know what's around the next corner.
हजुर दर्शकबिनहरू, प्रेम बानियाले आफ्नो फेसबुक मार्फत उनले रवि लामिछानेको समर्थकमा केही शब्दहरू पोस्ट गरेका थिए। तपाईहरूलाई हामीले जस्ताको तस्तै सुनाएका छौँ र दर्शकबिनहरू, तपाईहरूलाई ताजा खबर प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साइडको बेलको आइकनलाई क्लिक गरिदिनु नबिर्सिनुहोला र प्लिज दर्शकबिनहरू यो भिडियो लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोला। नमस्ते।